प्रधानमन्त्रीले घोषणा गरेको पुरस्कार प्याकेजबाट व्यक्तिगत विधामा स्वर्ण जितेका खेलाडी उत्साही भए पनि समूहगत विधाका पदक विजेता खेलाडी भने निराश भएका छन्। प्रधानमन्त्रीले समूहगत विधामा स्वर्ण जित्नेलाई 5 लाख दिने घोषणा गरे पनि रजत र कांस्य विजेताबारे केही उल्लेख नगरेकाले कतिपय खेलाडी निराश देखिएका हुन्। भलिबलको इतिहासमै महिला टिमले सागमा पहिलो पटक रजत पदक जितेको थियो। समूहगत विधामा प्राप्त पदकलाई सरकारले महत्व नदिएको खेलाडीको गुनासो छ।
पहिला 12 साग जित्दाखेरि पनि 5 लाखै पाएको थियो नि त, इन्डिभिजुअलले अरू पाएको थियो, टिमले चाहिँ 5 लाख पाएको थियो। तर हामीले यो वर्ष फेरि 5 लाखभन्दा अलिकति बढी अपेक्षा गरेको थियौँ, तर त्यो चाहिँ आएन। मलाई त्यसमा चाहिँ दुःख लागेको छ अलिकति।
त्यो फर्स्टको गोल के अरे हाम्रो थर्ड र सेकेन्डलाई नछुटाए पनि गोल्डको लागि चाहिँ एनाउन्स गरिसक्नुभयो। त्यो गर्दा त्यो सुन्दा चाहिँ अलिकति के भन्छ त्यसलाई निराशाजनक छौँ, किनभने हामीले लगाउने इफर्ट र इन्डिभिजुअलले लगाउने इफर्ट इक्वल्ली हुन्छ।
हामी चाहिँ ब्रोन्ज मेडल विनर थियो र त्यसको चाहिँ केही रेकग्निसनै भएन, मलाई थाहै छैन के हो भनेर। भित्र हामीले सोलो स्पोर्ट्सको चाहिँ यसरी यसरी गोल्ड, सिल्भर र ब्रोन्जलाई यति यति पैसा छुट्याइएको छ भन्ने सुन्यौँ। मैले जति मिहिनेत गर्छु एकजना उसु खेलाडीले, एकजना स्विमिङ प्लेयरले उति नै मिहिनेत गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। र त्यसमा डिफ्रेन्स किन हो यो मलाई चाहिँ एकदमै छक्क लाग्यो। म चाहिँ to be frank I am very demotivated.